संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएको 16 वर्षभन्दा बढी भइसकेको छ, तर राजसंस्थाको चर्चा अझै पनि राजनीतिक बहसको केन्द्रमा रहँदै आएको छ। देशको भूराजनीतिक अवस्थादेखि गणतान्त्रिक नेतृत्वको अकर्मण्यता र बढ्दो भ्रष्टाचारले गर्दा राजसंस्था पुनर्स्थापनाको चर्चा हुने गरेको राजनीतिका जानकारहरूको बुझाइ छ। संघीय राजधानी काठमाडौँ सहित देशका विभिन्न ठाउँहरूमा राजसंस्थाको पक्षमा साना ठूला प्रदर्शन भइरहेका छन्, तर ती आन्दोलनहरू एकीकृत र प्रभावकारी बन्न सकेका छैनन्। दुई दर्जनभन्दा बढी राजावादी समूहहरू सक्रिय भए पनि उनीहरूबीच विश्वासको खडेरी छ। गत चैतमा नवराज सुवेदीको नेतृत्वमा एकीकरण अभियान सुरु भए पनि तिनकुनेमा भएको हिंसात्मक घटनापछि ती समूहहरू पुनः विभाजित भएका छन्। राजसंस्था समर्थक दल राष्ट्रिय प्रजातन्त्र पार्टीले राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा लिएर चुनावी मैदानमा उत्रिए पनि 5% मत पनि पाउन सकेको छैन। दुर्गा प्रसाई लगायतले पनि संवैधानिक राजसंस्थाको वकालत गर्दै आएका छन्, तर जनस्तरमा ठूलो समर्थन जुटाउन सकेका छैनन्। यद्यपि गणतान्त्रिक दलहरूको असक्षमता र आन्तरिक कलहले गर्दा राजसंस्थाको विकल्पबारे पुनर्विचार गर्नुपर्ने धारणा जनमानसमा विस्तार हुँदै गएको राजसंस्था पक्षधरहरूको बुझाइ छ। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले गणतान्त्रिक व्यवस्था अनुरूप काम गर्न नसक्दा अहिले तिनै दलका कतिपय नेताहरूले समेत राजसंस्थाको वकालत गर्न थालेका छन्। गत आइतबार मात्रै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठले मुलुक गम्भीर सङ्कटमा परेको भन्दै अब सबै राजनीतिक दल, राजसंस्था पक्षधर र जेनजी पुस्ता एक ठाउँमा आउनुपर्ने आवश्यकता औँलाएका छन्। नेपालमा गणतन्त्र स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेका गोपालमान श्रेष्ठले समेत राजसंस्थालाई बाहिर राखेर अघि बढ्न नसकिने निष्कर्ष निकालेपछि तरङ्ग पैदा भएको छ।
समाधान गर्नुपर्छ। निषेधको राजनीति त्यागेर सहकार्य, सहअस्तित्व, संवाद मार्फत अगाडि बढाउनुपर्छ। राज संस्था लगायत परम्परागत शक्ति, राजनीतिक दलहरू, जेनजीका आन्दोलनको फ्रन्ट मत राख्ने सबै शक्तिहरूलाई समेटेर सर्वपक्षीय संवादको आवश्यकता छ।
जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकार ढालेपछि त्यसै बेला राजसंस्था फर्कन सक्ने चर्चा चलेको थियो। नेपाली सेनाले समेत राजसंस्था फर्काउन सहयोगी भूमिका खेलेको चर्चा त्यस बेला चलेको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि जेनजी आन्दोलनपछि ज्ञानेन्द्र शाहलाई राजा बन्न प्रस्ताव गरिएको स्वीकार गरेका थिए। यद्यपि ज्ञानेन्द्र शाहले राजनैतिक दलको सहमति बिना आफू राजगद्दीमा नफर्किने अडानपछि गणतन्त्र जोगिएको स्वीकारोक्ति माधव नेपालले गरेका छन्। ज्ञानेन्द्र शाह र पारस शाहका मामिलामा कैयौं आलोचना र प्रश्न भए पनि हिमानी शाह र हृदेन्द्र शाहका मामिलामा भने ठूलो समूह सकारात्मक देखिएको छ। हिमानी शाह र हृदेन्द्र शाहको सादगी शैली र सार्वजनिक भूमिकाको देशभर प्रशंसा हुने गरेको छ। कतिपयले हृदेन्द्र शाहलाई राजगद्दीमा राखेर हिमानी शाहले शासन सत्ता चलाउन सक्ने विषयमा समेत चर्चा गर्ने गरेका छन्। राजनीतिका जानकारहरूले देशको वर्तमान अवस्था, भ्रष्टाचार, नातावाद र सत्ता सञ्चालन गर्ने व्यवस्थाको कारणले जनताको विश्वास खस्कँदै गएको बताएका छन्। यही निराशाले केही वर्गलाई राजा फर्किए बरु स्थिरता आउँछ भन्ने धारणा विकसित भएको तर्क जानकारहरूले गरेका छन्। राजसंस्था पुनर्स्थापनाको सम्भावना अहिले पनि प्रत्यक्ष रूपमा राजनीतिक निर्णयमा नभई व्यवस्थाप्रतिको असफलतामा निर्भर देखिएको छ। गणतन्त्रले जनतालाई सुशासन, रोजगारी र विश्वास दिन नसकेसम्म राजसंस्थाको नाममा उठ्ने आवाज फेरि पनि बलियो बन्दै जान सक्ने सम्भावना रहेको जानकारहरूको बुझाइ छ।